राम नारायण राम। जलकुम्भी तालाबमा मात्र हुन्छ, समुद्रमा यसको लागि स्थान हुँदैन। यदि जलकुम्भीलाई समुद्रमा स्थान दिन थाल्यो भने समुद्रको महात्म्य समाप्त हुनेछ। यहाँका संस्कार पनि जलकुम्भी जस्तै छन्। मेरो विशाल शक्तिमा यी कुनै गन्तीमा छैनन्। अरू सम्प्रदायको कुनै कुरा ल्याएर यहाँ अशान्ति नगर्नुहोस्। यदि कुनै वेश्यालयमा बस्छु भने पनि मेरो कुरामाथि अडिग छु। हात्ती जति खाता छ त्यति तिमीले दिनुपर्नेछ। यदि उसले 100 मन खायो भने तिमी उसलाई राक्षस भनेको सक्दैनौ। यदि मेरो काम वेश्यालयमा हो, यदि मेरो काममा गन्दगी लिएर घुम्न, सिनेमा हेर्नु वा मुदिरा पिउँदै मेरो काम गर्न जाऊ भने त्यहाँ कुनै गल्ती छैन। मेरो पत्र मार्ग तथा यस आचरणमा कुनै विरोध छैन। तिमीले गर्दा तिमीलाई मारा पनि मिल्न सक्छ। तिमी गर्नु या नगर्नु केही भन्ने छैन। यदि म व्यक्तिगत रूपमा यो सबै गर्न चाहन्छु भने यसले मलाई कुनै बाधा पुर्याउँदैन भने ठिक छ। के कोही यस्ता कुरा गर्न सक्छ? यस्ता कुरा ती मात्र व्यक्तिहरू भन्न सक्छन् जसले जन्मजात शक्ति लिएर आएका छन्। बचपनदेखि नै जसको विभूति र शक्ति लाखौंले देखेका छन्। जब विद्यार्थी र शिक्षक सबै उनीसँग आउँछन् मात्र ती भन्न सक्छन् कि यसरी हिँड। उनीहरूमा अचानक आउँदा आफ्नो महत्व स्थापित गर्ने शक्ति हुँदैन। एक मुसलमान कुनै दङ्गाको समयमा तिलक लगाएर हरिनाम गर्दै भए र पहिचान गरेर कसैले डन्डा हाने भने मबाट अल्लाह निस्कियो। कोही चाहे जति ठूलो होस्, नक्कली कुरा गर्दा सत्यता खुलिहाल्छ। किनकि वास्तविक या मूल कुरा भनेको तिनीहरूको बोल्ने तरिकाबाट मात्र बुझ्न सकिन्छ। म जे भनेको छु त्यसमा संस्कारको कुनै सन्देश छैन, तर म संस्कारको आसनमा बसेको छु। संस्कारको आसनमा बस्दा पनि तिमीलाई त्यसको छुट लाग्ने छैन।